नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा यहाँलाई हार्दिक स्वागत छ, अभिवादन छ। हामी प्रतिभाको खोजी गर्दै गर्दै खोजी प्रतिभाको कार्यक्रम लिएर आज पनि हामी गाउँ प्रवेश गरेका छौँ। गाउँमा एकजना प्रतिभाको घरमा आएका छौँ। एउटा यस्तो प्रतिभा जसले आफ्नो बाल्यकालदेखि, कलिलो उमेरदेखि भाषालाई, साहित्यलाई, संस्कृतिलाई र जीवनलाई सुन्दर, स्वस्थ र सभ्य बनाउने दिशामा प्रभावित एकजना युवा बहिनीको घरमा हामी आएका छौँ। एउटा यस्तो घर जहाँ उहाँकी आफ्नी आमा हुनुहुन्छ र आफ्नी आमाको विवाह भएको 15 महिनासम्म मात्रै आफ्ना श्रीमानसँग बस्न पाउनुभयो र आफ्ना श्रीमान हार्ट एट्याक अर्थात् हृदयघातबाट उहाँ परमधाम निवास गर्नुभयो। आफ्नी आमाको सङ्घर्षशील चेतनाबाट, सङ्घर्षबाट प्रेरणा लिएर जीवनमा केही गर्नुपर्छ, मैले जीवन खोज्नुपर्छ, मुलुकको स्वास्थ्यलाई बलियो बनाउनुपर्छ, भाषा साहित्यको माध्यमबाट मुलुकको विकास गर्नुपर्छ भन्ने चेतना बोकेर वर्तमानमा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा धरान तिनकुनेमा अध्ययनरत छात्रा यूनिका गौतमसँग आज हामी उहाँको घर निवासमा आएका छौँ। यूनिका गौतमको घरमा आइरहँदा एउटा प्रष्ट वक्ताको घरमा हामी आएका छौँ। राम्रो लेखन शैली भएकी एकजना कवयित्रीको घरमा आएका छौँ। सानो उमेर छ तर चेतना गहिरो छ। हो, त्यो चेतनाको प्रवाह गर्न सक्ने ताकतको घरमा आएका छौँ। उहाँकी ममतामयी आमा चित्रकला गौतमको साथमा बसेर अध्ययन गर्ने, संस्कार सिक्ने, भाषा साहित्यको सेवा गर्ने, गीतलाई मन पराउने तर गाउन त्यति इच्छुक होइन, गीत सुन्न र अरूले गाउँदा लयमा लय मिलाउन सक्ने ताकत भएकी एउटी बहिनीको निवासमा आएका छौँ। श्रोता, तपाईँ जानकार हुनुहुन्छ, हामीसँग एउटा युट्युब च्यानल छ जसको नाम हो टिमाई सञ्चार। तपाईँले @टिमाई सञ्चारलाई सर्च गर्नुभयो भने, खोज्नुभयो भने तपाईँ त्यहाँ अनेक प्रतिभाहरूलाई देख्न सक्नुहुन्छ, अनेक ज्ञान गुण भएका व्यक्तित्वलाई प्राप्त गर्न सक्नुहुन्छ, अनेक भूगोललाई तपाईँ त्यहाँ निरीक्षण गर्न सक्नुहुन्छ। भाषा, साहित्य, संस्कृति, कलामा जीवन समर्पण गर्ने अनेक व्यक्तित्वका राग अनुरागहरूलाई तपाईँ त्यहाँ श्रवण गर्न सक्नुहुन्छ, आफ्नो आँखाले स्पष्ट देख्न सक्नुहुन्छ। हो, टिमाई सञ्चार मार्फत हामी गाउँ गाउँमा रहेका, कुना कन्दरामा रहेका छोपिएकाहरू, छेलिएकाहरू, हेपाइमा परेकाहरू, हुँदा खानेहरू, विपन्नहरू, हुन सक्छ सम्पन्नहरूका घर दलानमा पुगेर जसले देशलाई माया गर्छन्, भाषा संस्कृतिको उत्थान र विकास खोज्दछन्, मुलुकलाई माया गर्छन्, देशभक्ति भावनाको राग अनुराग आलापमा लिएर जान सक्छन्, त्यस्ता व्यक्तित्वको खोजी गर्दै आउँदा आज हामी यूनिका गौतमको घर निवासमा आएका छौँ। एउटी प्रष्टवक्ता, मैले अघि पनि भने, र चेतनाले भरिएकी एउटी युवतीको घरमा आएका छौँ। अब हामी लाग्छौँ उहाँसँगको संक्षिप्त संवादतिर। युनिकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ? म बसौँ?
एकदमै ठिक छ, बस्नु।
चित्रकलाजी, तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
आमा छोरी हुनुहुन्छ, दुईजनाको परिवार छ, सानो घर छ, तपाईँको एउटा सानो व्यवसाय पनि छ, होइन?
हजुर हजुर।
तपाईँको जन्म कति सालमा भयो चित्रकलाजी?
मेरो 38 साल, 38 साल 9।
विक्रम सम्वत 2038 सालमा। तपाईँ कहाँ जन्मिनु भयो?
म शान्तिनगर, यहाँ बुद्ध शान्ति 5 हो अहिले चाहिँ आयाबारी।
आयाबारी भन्छन् त्यसलाई, होइन?
हजुर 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 हजुर।
आयाबारी भनेर चिनिन्छ। तपाईँ त्यहीँ जन्मिनु भयो। तपाईँले कहाँ अध्ययन गर्नुभयो?
मैले क्लास 5 सम्म चाहिँ जनज्योति आयाबारीमै। हजुर, आफ्नै गाउँको।
आयाबारीकै आफ्नै गाउँको स्कुलमा, सरकारी विद्यालयमा पढ्नुभयो।
हजुर। अनि मैले त्यहाँ 5 सम्म मात्रै थियो, 6 क्लास चाहिँ गढीगाउँ स्कुल पढेँ, शान्तिनगरको।
शान्तिनगरको गढी गाउँमा पढ्नुभयो,
हजुर। अनि त्यहाँबाट चाहिँ धुलाबारी माविबाट मैले एसएलसी गरेको।
एसएलसी गर्नुभयो।
हजुर।
त्यहाँबाट उच्च शिक्षा
मैले 11 सम्म मात्रै पढ्न पाएँ। त्यस पछाडि मेरो एसएलसी दिने बित्तिकै बिहे भयो। बिहा गरेरै 11 पढेँ, 12 चाहिँ मैले एक्जाम पढ्न चाहिँ पढेँ घरमै बसेर, तर एक्जाम दिन चाहिँ पाइनँ।
एक्जाम दिन पाउनु भएन, कारण के हो?
हजुर। कारण चाहिँ मेरो असारमा एक्जाम थियो, जेठमै उहाँ बित्नुभयो, श्रीमान बित्नुभयो।
श्रीमान बित्नुभयो। श्रीमान बित्नुभयो।
हजुर।
तपाईँ श्रीमान बित्दा कति वर्ष कि हुनुहुन्थ्यो?
म 18 वर्षको थिएँ।
18 वर्षकी हुनुहुन्थ्यो।
हजुर
तपाईँ एउटा कलिली छात्रा हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो।
हजुर।
नानी कति बिहा गरेको कति समयमा नानीको जन्म भयो?
नानुको जन्म चाहिँ मेरो फागुनमा बे भएको, 58 साल फागुनमा 1 वर्ष हुन्थ्यो, तर उनी माघमा जन्मिन्। अनि माघमा यिनी माघ 5 गते यिनी जन्मिन् 58 साल। अनि 59 साल जेठ 20 गते चाहिँ उसको बाबा बित्नुभएको।
बित्नुभयो।
हजुर, यिनी 3 महिना पुरा भएर 4 महिना लागेकी थिइन्।
त 3 महिना पुगेर 4 महिना लाग्दा उनको बुबाको, उहाँको बुबाको निधन भयो।
हजुर, निधन भयो।
आजसम्म तपाईँहरू आमा र छोरी दुईजना हुनुहुन्छ।
हजुर,
तपाईँहरू जीवन खोजिरहनु भएको छ। सङ्घर्ष कतिको गर्नुभयो चित्रकलाजी?
सङ्घर्ष धेरै नै गरियो, धेरै नै गरियो।
सङ्घर्ष धेरै गरियो। तपाईँका थुप्रै सपना थियो होला होइन?
हजुर,
तपाईँको उमङ्ग थियो, तपाईँको बैंस थियो, तपाईँको चेतना थियो, तपाईँलाई केही गरौँ भन्ने उत्साह थियो। त्यो उत्साह, त्यो चेतना छोरी मार्फत पुरा हुन्छ? तपाईँका सबै सपना पुरा हुन्छन्?
हुन्छ। सपना सबैको सबै सपना त पुरा हुन्छ जस्तो मलाई लाग्दैन, तर धेरै सपना छोरीले पुरा गर्छिन् भन्नेमा म ढुक्क छु।
ढुक्क हुनुहुन्छ।
हजुर।
युनिकाजी, तपाईँसँग कत्रो विश्वास। तपाईँको पिता तपाईँ 4 महिना लाग्दा नलाग्दा बितेर जानुभयो। आमाको काखा पोल्टामा न्यानो माया दिएर, तपाईँलाई एउटा संस्कार दिएर, अध्ययनशील बनाएर, चेतनशील बनाएर, अनेक प्रशिक्षण, अनेक तालिमहरू दिलाएर अनि आज तपाईँ अध्ययन गर्दै हुनुहुन्छ होइन?
हजुर।
आमाको सपना तपाईँ पुरा गर्नुहुन्छ?
आमाको सपना पुरा गर्नु नै छ एक दिन। सपना आमाले देखेका सपना मेरा पनि सपना छन्। आमाकै सपनालाई मैले आफ्नो सपना बनाएकी छु। आमाको खुसी, आमाका सपनाहरूलाई नै आफ्नो सपना सम्झिएर एक दिन अवश्य पुरा गर्नु छ, पुरा गर्नेछु।
गर्नुहुन्छ।
हजुर।
जुनसुकै कार्यक्रम गर्नुभन्दा अगाडि हामी हाम्रा विभूतिहरू, आफ्ना पिताश्रीहरू अर्थात् पूर्वजहरू, आफ्ना गुरुहरूलाई सम्मान र आदर गरेर हामी कार्यक्रमको समुद्घाटन गर्छौँ, फुलमाला अर्पण गर्छौँ। आज तपाईँ फुलमाला गर्न सक्नुहुन्छ आफ्ना अग्रजलाई। कसलाई फुलमाला गर्दै हुनुहुन्छ?
महाकवि लक्ष्मीप्रसाद देवकोटालाई
देवकोटालाई। तपाईँ पनि गर्नुहोस् ल। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। आसन ग्रहण गरौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई तपाईँले सम्मान गर्नुभयो, फुलमाला अर्पण गर्नुभयो। तपाईँले फुलमाला अर्पण गरिरहँदा एकजना अग्रज, एकजना साहित्यकार, एकजना महाकवि, नेपालको शान मान र सगरमाथा भन्दा अग्लो विश्वास भएको, चेतना भएको, त्यो गहिराईमा डुबुल्की मार्न सक्ने एकजना नेपाली नागरिक महाकवि देवकोटालाई तपाईँले सम्मान गर्नुभयो। देवकोटाको माया लाग्छ?
लाग्छ।
किन
उहाँको कविताहरू पढिरहँदा कतै जीवन भेटिन्छ, कतै केही गरौँ भन्ने हुटुटी आशाहरू, पहिलेको नेपालीको समाज, धेरै कुराहरू भेटिन्छ। उहाँ नभइदिएको भए, त्यस्तो नलेखिदिएको भए आज त्यो पढ्न पाइने थिएन। श्रद्धा लाग्छ।
श्रद्धा लाग्छ?
हजुर।
र यत्रो हुलमा, यत्रा कवि कवयित्रीहरूको हुलमा तपाईँले एकजना प्रतिनिधि पात्र रोज्दा देवकोटालाई रोजेर तपाईँले फुलमाला अर्पण गर्नुभयो। तपाईँकी ममता आमाले पनि फुल अर्पण गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो हो कवि चेतना, यो नागरिक चेतना हो। तपाईँको जन्म कति सालमा भयो?
मेरो 2058 माघ।
विक्रम सम्वत 2058 साल माघ महिनामा तपाईँ जन्मिनुभयो।
हजुर।
तपाईँको पढाइ लेखाइ कहाँ भयो?
मेरो यहीँनिर भयो। 1 देखि 10सम्म चाहिँ मैले हिमालयन इङ्ग्लिस एकाडेमी धुलाबारी मेचीनगर 10बाट, 11-12 चाहिँ मैले यहीँ धुलाबारीमै, धुलाबारी माविबाट, र अहिले ब्याचलर चाहिँ मैले धरान 3 कुने स्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट गरिरहेको छु।
धुलाबारी। कुन विषय हो तपाईँको?
अहिले एग्रिकल्चरल इन्जिनियरिङ हो।
एग्रिकल्चरल इन्जिनियरिङ गर्दै हुनुहुन्छ।
हजुर।
एउटा एग्रिकल्चरल इन्जिनियर का सपना के हुँदा रहेछन्?
कृषि प्रधान देश भनिएको छ, तर कृषिमा सबै छिमेकी देशमा आत्मनिर्भर पर्दाखेरि एकदमै दुःख लागेर नै मैले यो विषय रोजेको हो।
धेरै धेरै खानेकुराहरू चाहिँ भारतबाट ल्याउनु पर्ने, अनि नेपाललाई चाहिँ नेपाल कृषि प्रधान देश हो भनेर किताबमा घोक्नु पर्दा धेरै नमजा लागेर नै मैले यो विषय रोजेको हो। नेपाललाई नै कृषि प्रधान देश बनाउनलाई यही कृषिमा केही गर्छु भनेर नै यो विषय रोजेको।
रोज्नुभयो।
हजुर।
तपाईँको जस्तै सपना देख्ने कति छन् तपाईँको कलेजमा?
प्रत्येक वर्ष 48 जनाको सिट छ।
छ।
हजुर।
उनीहरू देशभित्रै छन् वा पलायन भए विदेशतिर?
कति पलायन पनि भए, यस्तो पनि छ। अब अवसरहरू कतिपय नदेख्नेहरूले विदेश पलायन पनि भएका छन्। कृषि क्षेत्रमा नेपालले अहिले थुप्रै राम्रो कामहरू गरे पनि यहाँभन्दा अब विदेशमा त आकर्षण धेरै छ नि त, धेरै अवसरहरू देखेर विदेश पलायन भएका पनि छन्। नेपालमै राम्रो अवधामा पुगेर राम्रो कामहरू गरिरहेका पनि छन्, थुप्रै उदाहरणहरू छन्।
छन्। तपाईँ के गर्नुहुन्छ? थुप्रै अवसरहरू विदेशमा छन् होइन?
हजुर हजुर।
अवसर यहाँ पनि छ, तर तपाईँको रोजाइ के हुनेछ?
पक्कै पनि रोजाइ मेरो नेपाल नै हुनेछ, तर अब केही समयको लागि होइन, अध्ययनको सिलसिलामा गुणस्तरीय अध्ययन खोज्दै बाहिर गएछु भने पनि मन माथि ढुङ्गा राखेर जानुपर्ने हुनेछ, किनभने नेपाल छोडेर बाहिर अन्तै सुख छ जस्तो मलाई लाग्दैन। यस्तो प्रकृतिले वरदान दिएको देशबाट टाढा बस्नु, टाढा रहनु, उतैनिर गएर आफ्नो पसिना बगाउनु, आफ्नो यो युवा अवस्था उहाँ गएर समर्पित गर्न मन छैन। त्यसैले रोजाइ चाहिँ नेपाल नै हुनेछ, तर केही समयको लागि विदेशिनु परेछ भने पनि फर्किएर नेपाल आएर नेपालमै गर्ने सोचाइ छ अहिलेसम्म।
छ।
हजुर
तपाईँ इन्जिनियरिङ अध्ययन गर्दै हुनुहुन्छ होइन?
हजुर
तर तपाईँलाई भाषा साहित्य मनपर्छ, अलिक कन्ट्रास्ट जस्तो लाग्ने नि, अलिक विरोधाभास जस्तो लाग्ने होइन?
हजुर हजुर
एउटा इन्जिनियर कविता लेख्छ होइन, सिर्जनामा रमाउँछ, स्वाभाविक कुरा हो।
हजुर।
तर हाम्रो मुलुकको हेराइमा, मानिसहरूको हेराइमा अलिक विरोधाभास जस्तो पनि लाग्छ। तपाईँ के लेख्न बढी रुचि राख्नुहुन्छ?
कविता, गजल, लघुकथाहरू मनपर्छ। छन्दमा कविताहरू धेरै सुन्छु म आफूले चाहिँ, अब बिस्तारै त्यो पनि आँट गर्दैछु। अहिले चाहिँ आफूलाई जे मनमा आउँछ त्यहीहरू कोर्दै जान्छु, कहिले त गजल भइदिन्छ, कहिले कविता भइदिन्छ।
तपाईँको परिवारभित्र, तपाईँको वंशलताभित्र कोही त्यस्तो लेखक, साहित्यकार, कवि, कृतिकार हुनुहुन्छ?
हजुर, पक्कै पनि हुनुहुन्छ। म साहित्यिक माहौलभित्रै हुर्किएको हो कि जस्तो लाग्छ अहिले आउँदाखेरि। मेरो कान्छो काका एकदमै राम्रो गजलकार हो, घनश्याम गौतम हो।
उहाँको नाम के हो? घनश्याम गौतम। उहाँ कहाँ हुनुहुन्छ?
हजुर, उहाँ काठमाडौँ भक्तपुरमा हुनुहुन्छ उहाँ।
भक्तपुरमा हुनुहुन्छ।
हजुर। कान्छी काकीको गजलको त झन् म ठुलो फ्यान हो। उहाँको गजलहरू पढ्दाबाट नै मलाई गजल लेख्न मन लाग्थ्यो।
काकीको नाम के हो? कान्छी काकीको?
काकीको नाम युगज्योति गौतम।
युग ज्योति गौतम हो।
हजुर हजुर।
उहाँ पनि गजलकार हुनुहुन्छ। अरू अरू अरू
मेरो फुपूले पनि गजल रच्नुहुन्छ।
बुबाकी बहिनीले रचना गर्नुहुन्छ।
हजुर, रचना गर्नुहुन्छ। मेरो सानीमाले लेखेका रचनाहरू मैले अलि ठुलो भएपछि आफै डायरी भेटाएर पल्टाएर पढेको थिएँ।
फुपूको नाम, सानीमाको नाम के हो?
फुपूको नाम सविता गौतम, सानीमाको नाम भावना नेउपाने।
भावना नेउपाने।
हजुर,
उहाँहरू पनि गजलप्रति, भाषा साहित्यप्रति रुचि राख्नुहुन्छ।
रुचि राख्नुहुन्छ।
यस अतिरिक्त अरू कोही हुनुहुन्छ?
मेरो मामुले पनि बेलुका राति सुत्ने बेलामा, त्यतिखेर मलाई याद छ म सानो हुँदाखेरि खगेन्द्र खुसीको गजल आउँथ्यो बेलुका रेडियोमा, इयरफोनमा त्यो लगाएर सुनिरहनुहुन्थ्यो। उहाँलाई पनि साहित्यमा ठुलो रुचि थियो पहिलेदेखि नै, अहिले पनि छ। अनि म पनि त्यो इयरफोन मामुबाट लिएर चाहिँ दुईटामा एउटा आमाले एउटा छोरीले सुन्दै सुत्थ्यौँ। एउटा साहित्यिक माहौल मामा घरमा पनि र घरमा पनि सधैँ भइरह्यो मलाई।
भइरह।
हजुर।
अब आज सबभन्दा पहिले तपाईँले हाम्रा हजारौँ हजार श्रोतालाई, दर्शकलाई कुनै सिर्जना सुनाउनु पर्यो भने के सुनाउनुहुन्छ?
तपाईँले मलाई सपनाका कुरा सोध्नुभयो, भविष्यमा गएर के सपना छ भनेर सोध्नुभयो। सपनाकै बारेमा तयार गरेको एउटा रचना छ, एउटा कविता छ, यही सुनाउँछु। सपना दृश्यहीन आनन्दमय कल्पना, सपना जो पुरा भए भविष्य, नभए फगत सपना। फरक रूप फरक रङ हुन्छ सपना, फरक ठाउँ फरक समयको फरक फरक सपना। माथि हेलिकप्टर उडाउनेलाई अगेनामा आमाले भुटेको मकै फापरको सपना, ठेट्ना चपाउँदै दाँत कोट्याइरहेको हुम्लाको बालकलाई उडानको सपना। सपनाहरूको भेट बाटोमा हुन सक्छ, मरुभूमितर्फ लम्कँदै गरेको सपना, अनि अर्को हरियाली चढ्दै गरेको सपना। सायद विमानस्थलमा भेट हुँदो हो अक्सर सपनाहरूको, एउटा चिप्लो बाटो चिल्लो गाडीको सपना, अर्को खुल्ला गाउँ शान्त ताल घना जङ्गलको सपना।
खुट्टो भाँचियोस् बरु रनरलाई दौडिने सपना, व्यस्त सेलिब्रेटीलाई आरामको सपना। विद्यालयमा प्राय भेटिन्छन् दुई थरी सपना। एउटा सपना बिहानी 10 बजेको घन्टीको, अर्को सपना बेलुकी 4 बजेको घन्टीको। घन्टी त्यही, स्थान त्यही, तर मान्छे मान्छेबीच फरक सपना। सपना त मलाई झार जस्तै पो लाग्छ हौ, किनभने झार रोपिरहनु पर्दैन, आफै पलाउँछ। जसरी जहीँ कहीँ झार पलाउँछ, फेरि जति काट्यो झन मजाले पलाउँछ। जसरी एउटा सपना पुरा गर अर्को त्यहीँबाट पलाउँछ। सपना पनि नभएको मान्छे त झारभन्दा पनि बत्तर लाग्छन्। त्यसैले प्रत्येक व्यक्तिसँग हुनैपर्छ एउटा सपना कम्तीमा। तर सपना झारको मात्र नबुन है, सजाउ फुलको सपना, तर सपना प्लास्टिकको फुलको होइन, बास्नादार फुलको सपना। धन्यवाद।
रुनुहुन्थ्यो भने होइन, म धरधरी रोइदिन्थेँ, त्यति मिठो सिर्जना तपाईँले दिनुभयो। तपाईँको प्रस्तुति, तपाईँको प्रस्तुति शैली, तपाईँका भाषा विज्ञानको चेतना र कविता लेख्दाखेरि तपाईँले आरोहण गरिरहेको सपना असाध्यै समय सान्दर्भिक, समय सापेक्षिक र उद्देश्यमूलक छ र सबैलाई सम्झिनु भएको छ। चाहे हुम्लाको मकैको ठेट्ना चबाउने एउटा बालकको कुरा गरौँ वा हेलिकप्टरमा उडान भरिरहेको एउटा पाइलटका कुरा गरौँ वा एउटा विद्यार्थीका कुरा गरौँ, आफ्नो गाउँको परिवेशका कुरा गरौँ, सपनाका बारेमा तपाईँले यति गहिरो चेतना अभिव्यक्त गर्नुभएको छ। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ। एकचोटि तपाईँ हाम्रो आजभन्दा 10 वर्ष अगाडि भेट भएको थियो।
हजुर,
18 हप्ता तपाईँ हामी लेखन सिप र उद्घोषण प्रशिक्षणमा तपाईँ हामी सँगै थियौँ। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
त्यो दिन केही बिन्दास एउटा बच्चा होइन, जसलाई केही कुराको मतलब थिएन। शनिबार ऊ खेलेर बिताइदिन्थ्यो, टिभी हेरेर बिताइदिन्थ्यो। त्यो समयको सदुपयोग भएको रहेछ, अहिले आएर थाहा हुँदैछ। 18वटा शनिबार यति राम्रोसँग सदुपयोग भएछ कि आज म हजुरसँग यहाँ यसरी अन्तर्वार्ता एउटा छलफल गर्न सकिरहेको छु। यो यति हात नकामिकन बोल्न सक्ने बनाउने त्यो दिन थियो। त्यो बच्चा बेलामा साथीहरू भेट्ने बनाउने सुवर्ण अवसर थियो। त्यसले मैले अस्तिको छलफलमा पनि भनेको थिएँ, एउटा जीवन दिएछ। कस्तो जीवन भन्दाखेरि कतै त्यो बेलामा कविता प्रतियोगिता हुन्थ्यो साना साना बालबालिकाको होइन, प्याप्सनले अनि स्काउटले यस्तो संस्थाहरूले कविता गोष्ठी, अनि त्यतिखेरै लेख्नुपर्ने कविता एउटा समय सीमाभित्र बसेर तत्कालै कविता सृजना गर्नु पर्थ्यो, फेरि उहाँहरूले दिएको शीर्षकमा।
तत्काल।
अनि त्यो कार्यक्रममा त्यो प्रतियोगितामा चाहिँ जो कोही जान मान्दैन थिए विद्यालयबाट। अनि मेरो नाम चाहिँ म स्कुल जान छुटेको थिएँ भने पनि मेरो नाम पठाइसक्नुहुन्थ्यो। एउटा कच्चा कलिलो लेखकको जीवन त्यहीँबाट सुरु भयो। त्यति राम्रो छन्दमा कविता लेख्नुहरू अरू कुराहरू त सिकिसकेको छैन, तर त्यसले एउटा छुट्टै पहिचान, एउटा छुट्टै जीवन चाहिँ त्यही दिन त्यो 10 वर्षको हुँदाको जुन तालिम थियो, मेचीनगर सहकारी संस्था लिमिटेड र होराइजन मल्टिमिडियाले संयुक्त रूपमा दिएको त्यही तालिमदेखि नै एउटा जीवन सुरु भएछ।
मेचीनगर बचत तथा ऋण सहकारी संस्थाको प्रायोजन, होराइजन मल्टिमिडियाको सहजीकरणमा सम्पन्न भएको तालिम र प्रशिक्षण केही दिन अगाडि तपाईँका सहयात्रीहरूसँग पनि बसेर हामीले छलफल गरेका थियौँ र त्यो छलफललाई सुनेर धेरैले राम्रो भएछ, नानीहरूको भविष्य कस्तो राम्रो बनेछ, कोही डाक्टर बन्दै गरेका, कोही इन्जिनियर बन्दै गरेका, कोही वकिल बन्दै गरेका, कानुनविद बन्दै गरेका, कोही फेसन डिजाइनर बन्दै गरेका, कोही राम्रो अध्ययन गरिरहेका, भाषा साहित्यलाई पक्षपोषण गरिरहेका, भाषा साहित्यको माध्यमबाट जीवन खोजिरहेका भन्ने थुप्रैले टिप्पणी पनि गर्नुभएको छ, थुप्रैले तपाईँहरूलाई उत्साह दिनुभएको छ र त्यसबाट उत्साहित भएर आज त्यो समूहभित्रबाट तपाईँलाई हामीले आज हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा तपाईँका विचारहरू अभिव्यक्त गर्ने एउटा अवसर हामीले प्रदान गऱ्यौँ र हामीले पनि अवसर प्राप्त गऱ्यौँ कि तपाईँ जस्तै एउटी कलिलो उमेरकी एकजना साधनारत युवा विद्यार्थीसँग बसेर आज छलफल गर्ने अवसर प्राप्त गरेका छौँ। आमा के भन्नुहुन्छ छोरीको कविता, छोरीको सिर्जना सुनिरहँदा? होइन,
म दङ्ग परेको छु।
उनी इन्जिनियर हुन्छन्, तपाईँकी छोरी इन्जिनियरिङ अध्ययन गरेर एउटा सफल इन्जिनियर बन्नुहुनेछ, तर भाषा साहित्यलाई पनि त्यत्तिकै मन पराएर जानुभएको छ।
हजुर, हजुर,
यो दुईटा नाउमा खुट्टा हाले जस्तो लागेको छैन?
लागेको छैन, लागेको छैन उनले, किनभने इन्जिनियर त अब पछिदेखि हो होइन, म इन्जिनियर हुन्छु भनेर गरेको, तर उनको भाषाप्रतिको माया अर्थात् उनको लेख्ने त बच्चैदेखिको हो नि त।
लागेको छैन।
10 वर्षको उमेरदेखि उनले लेख्न सुरु गरेकी हुन्। त्यति बेला पनि उनी स्कुलबाट जहीँ पनि पठाउँदाखेरि कहिले पनि दोस्रो भएर प्रायः आइनन्, फर्स्टै भएर आउँथिन् होइन। अनि अब स्कुलमा टिचरहरूले पनि एकदमै राम्रो हौसला दिनुहुन्थ्यो। त्यति बेरदेखि नै हो उनको लेख्न सुरु गरेकी।
लेख्न सुरु गर्नुभएको।
हजुर।
युनिकाजी, यो तपाईँका केही सर्टिफिकेटहरू यहाँ छन्, प्रमाणपत्रहरू छन्, कदरपत्र छ, सम्मानपत्र छ होइन? यी तपाईँले प्राप्त गरेका उपलब्धिहरू हुन् नि होइन?
हजुर हजुर
भाषा साहित्यमा वा स्काउटिङमा वा आफ्नो पढ्दाखेरिका आफ्नो जीवनका अनेक आयामहरूभित्र छोटो उमेरमा तपाईँले यति धेरै पुरस्कार, यति राम्रा राम्रा चाहिँ उपहारहरू तपाईँले प्राप्त गर्नुभएको छ र यो यसलाई संरक्षण गर्नुपर्ने दायित्वभित्र तपाईँ हुनुहुन्छ।
हजुर
त्यो संरक्षण यसलाई सजाएर भन्दा पनि आफ्नो हृदयमा शक्ति आर्जन गरेर, सामर्थ्य आर्जन गरेर सजाउन सक्नुभयो भने तपाईँ वीर बलभद्र हुनेछ होइन?
हजुर।
एकदम खुसी लागेको छ। यसरी नै थुप्रै पुरस्कृत भएर थुप्रै पुरस्कारहरू, सम्मानहरू प्राप्त गर्नुहोला। राम्रो अवसर छ, भाषा साहित्यलाई नछोड्नुहोला। अब हाम्रा श्रोता दर्शकका लागि अर्को एउटा कुनै सृजना सुनाउनु पर्यो भने के सुनाउनुहुन्छ?
एउटा गजल छ, गजलको शीर्षक हुँदैन। जहाँ भए पनि ऊ आइपुग्छ शब्दहरूमा गजल भएर, ऊ माने त्यो जो बस्यो मुटुमा हिमाल झैँ अटल भएर। त्यो पो घर लाग्छ विश्वासको जग हाली प्रेमले लिपेको, त्यो पो घर लाग्छ विश्वासको जग हाली प्रेमले लिपेको। आफ्ना नै आफ्नो नभए त के गर्नु र खै महल भएर। फल लागेको हाँगोले झुकेर माटोलाई श्रद्धा गरेको हुन्छ, फल लागेको हाँगोले झुकेर माटोलाई श्रद्धा गरेको हुन्छ। सम्झिन्छ होला नि ऊ हुर्केको हो त्यही माटोको टहल भएर। हिजो हिलो मात्र थियो चारैतिर, हिजो हिलो मात्र थियो चारैतिर, र त ऊ गएको हो छोडेर। सुनेर खबर आउँदैछ रे आज फुलेपछि म कमल भएर। हिजो हिलो मात्र थियो चारैतिर र त ऊ गएको हो छोडेर। सुनेर खबर आउँदैछ रे आज फुलेपछि म कमल भएर। केही पाउनलाई केही गर्नुपर्छ, केही पाउनलाई केही गर्नुपर्छ, यसै त खै के हुन्छ यहाँ। केही पाउनलाई केही गर्नुपर्छ, यसै त खै के हुन्छ यहाँ। दिन अनि रात भएको अथक पृथ्वीको पहल भएर, दिन अनि रात भएको अथक पृथ्वीको पहल भएर।
अथकको पल भएर।
धन्यवाद।
धन्यवाद। असाध्यै मिठो सिर्जना छ। तपाईँलाई कविता र गजल, तपाईँलाई यद्यपि छन्द पनि तपाईँलाई अभ्यास गर्न मन रहेछ होइन, छन्दको मर्म पनि तपाईँ बुझ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कविता र गजलमा तपाईँलाई सरल लाग्ने विधा के हो?
सरल लाग्ने चाहिँ अब मनमा जे जे आयो पोख्दै गयो कविता भइदिन्छ। मनपर्ने चाहिँ फेरि गजल हो। गजलका काफियाहरू गजल सुन्दाखेरि एउटा छुट्टै आनन्द लाग्छ। गजल मनपर्छ तर सजिलो चाहिँ फेरि कविता लाग्छ।
कविता लाग्छ।
रचना सजिलो चाहिँ कविता लाग्छ।
तपाईँको उमेरमा झुइँ झुइँ हार्मोनियम वा कुनै पनि वाद्यवादन बजाएर गीत गाउने एउटा उमेर पनि हो, रहर पनि हो। त्यो रहरलाई मार्नुभयो?
यति धेरै मनपर्छ, सङ्गीतको ठुलो अनुयायी हो म, तर आफैले गाइहाल्न त्यो एउटा साधना नभएर हो कि म गाउन सक्छु भन्ने चाहिँ अहिलेसम्म आएको छैन सङ्गीतप्रति चाहिँ, तर ठुलो प्रेम चाहिँ छ।
बाथरुममा गुनगुनाउनुहुन्छ होइन?
हजुर हजुर
बाथरुममा गुनगुनाउनुहुन्छ। तपाईँका सहयात्रीहरू, तपाईँसँग कलेजमा अध्ययन गरिरहेका तपाईँका साथीहरू सारथीहरूमा भाषा साहित्यको चेतना कतिको गहिरो पाउनु भएको छ
छ। अहिलेको युवा पुस्ताले रचेका गजलहरू पनि पहिलेको भन्दा केही कम छ जस्तो लाग्दैन। अहिले युट्युबमा, फेसबुकमा अथवा आफ्नै अहिले कलेजमा प्रोग्रामहरू हुँदाखेरि सुनिने कविता गजलहरू अथवा साहित्यका कुनै विधा पनि राम्रो लाग्छ मलाई। तर पहिलेको जस्तो पहिलेका मान्छेहरू होइन, पुर्खा अलिकति बुढाबाजेहरूको पालाको जस्तो चाहिँ अलिकति त्यति मोह नभएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
लाग्छ?
हजुर।
तपाईँलाई यो संसारमा सबभन्दा मनपर्ने मान्छेको नाम लिनु पर्यो भने तपाईँ कसलाई लिनुहुन्छ?
मेरी आमा। कति सजिलो प्रश्न।
आमा।
आमा
आमाभन्दा अग्लो केही हुन्छ?
हुँदैन,
सगरमाथा?
हुनै सक्दैन।
आमा त्यति अग्ली हुनुहुन्छ है, अग्ली हुनुहुन्छ, कस्तो राम्रो कुरा। तपाईँलाई मनपर्ने खाना के हो?
दाल भात तरकारी,
कुन दाल?
जुन दाल भए पनि हुन्छ।
दाल भात साग सब्जी मन पराउँछ।
सन्तोकी मान्छे म।
तपाईँ मांसाहारी कि शाकाहारी?
मांसाहारी।
मांसाहारी। तर मासु भनेपछि अपत्य गर्ने मान्छे त होइन, होइन, त्यो परम्परागत रूपमा कहिलेकाहीँको कुरा मात्रै हो, होइन?
होइन होइन, हजुर,
यो छोड्नुपर्छ भन्ने मन पनि छ।
बिचमा 1-2 वर्ष छोडेको पनि छ। त्यस्तो धेरै होइन, अब घरमा पारिवारिक रूपमा बस्दाखेरि कहिलेकाहीँ कहिलेकाहीँ खाइन्छ, तर त्यो मरिहत्ते चाहिँ छैन।
यो देशमा सबभन्दा ठुलो शत्रु को हो भनेर, के हो अर्थात् को हो भनेर भन्नु पर्यो भने कसलाई ठम्याउनुहुन्छ?
नेपालको सबैभन्दा ठुलो शत्रु चाहिँ नेतृत्वमा भ्रष्टाचार अथवा नेतृत्वमा देशभन्दा पनि आफ्नै लागि, आफ्नो स्वार्थको लागि नेतृत्वमा परेको गलत छाप, नेतृत्वको एउटा गलत मानसिकतालाई म देशको सबैभन्दा ठुलो शत्रु ठान्छु।
सबभन्दा मित्रु ठान्नु पर्यो भने तपाईँ यो देशमा कसलाई ठान्नुहुन्छ?
देशको, नेपालको मित्र।
नेपालभित्रै मित्रु खोज्नु पर्यो भने जस्तो हुँदा खानेहरू छन्, गरिबहरू छन्, विपन्नहरू छन्, हाम्रो प्रकृति छ, हाम्रो पर्यावरण छ, हाम्रो पर्यटन छ, होइन, र धेरै कुरा छ, नजाने करोडौँ कुराहरू नेपालभित्र छन्।
हजुर,
सबभन्दा माया गर्नुपर्ने कुरा के हो?
नेपालको शत्रु कि मैले माया गर्नुपर्ने कुरा?
हामीले माया, तपाईँको मित्र, तपाईँले मित्र लाग्ने असाध्यै त्यो गम्भीरबाट तपाईँले सोच्नुहुन्छ नि कसैका लागि भने नेपालमा कसलाई सोच्नुहुन्छ?
म त नेपालका विभूतिहरूलाई सोच्छु, जस्तै महावीर पुन, सन्दुक रोहित, जसले आफ्नो जीवन, आफ्नो इच्छा सबै मारेर देशका लागि, जनताका लागि, दुखीका लागि, गरिबका लागि गरिरहनु भएको छ। देशलाई माथिल्लो स्तरमा उन्नति गराउनका लागि, देशको उन्नतिका लागि नै आफ्नो जीवन समर्पण गरिरहनु भएका छ। उहाँहरूलाई नै सम्झिन्छु।
सम्झिनुहुन्छ।
हजुर,
यो हाम्रो मुलुकमा व्याप्त भएको भ्रष्टाचार, अनाचार, व्यभिचारलाई तोड्नका निमित्त मैले पनि राजनीतिमा हस्तक्षेप गर्नुपर्छ र म राजनीतिक मान्छे हुन्छु भन्ने सोच आउँछ कि आउँदैन?
आउँछ, खुन उम्लेर आउँछ, कहिलेकाहीँ रिस उठेर आउँछ। सधैँ सधैँ देशमा एउटा राजनीति जस्तो संवेदनशील कुरामा जहिले पनि टेस्ट भइरह्यो क्या, जहिले पनि एउटा आउने अनि अर्को आउने अर्को आउने, तर स्थिति जहाँको त्यहीँ देख्दाखेरि लाग्छ कहिलेकाहीँ आफ्नो लागि, आफ्नो खुसीको लागि केही गर्नुभन्दा पनि अरूको खुसीको लागि गर्दाखेरिको सन्तोषै अर्कै हुन्छ। त्यसैले आफ्नो सबै आफ्नो सपनाहरूलाई एकातिर राखेर एउटा देशलाई सपना बनाएर अगाडि बढौँ कि जस्तो नलागेको होइन, धेरै क्षण लागेको छ। जब भ्रष्टाचारका फाइलहरू खोलिन्छन्, जब अनैतिकता अनि
दुराचार
दुराचार यस्ता समाचारहरू सुनिरहँदा एकदमै मन दुख्छ अनि त्यतिखेर लाग्छ।
लाग्छ। धेरै धेरै धन्यवाद छ। अब एउटा सिर्जना कुन प्रस्तुत गर्नुहुन्छ?
अब एउटा कविता, छोटो कविता छ आमा शीर्षकमा, र यो आमा शीर्षकमा लेखेको पहिलो कविता पनि हो, किनभने शब्दहरूमा कहिले आमालाई अटाउन सक्छु होला जस्तो लाग्दैन थियो। शब्दहरू नै अपूर्ण छन्, कुनै पनि शब्दले मेरी आमालाई कहिले शब्दहरूमा बाँधेर आमाको बारेमा सबै भनिसक्छु जस्तो लाग्दैन थियो। यो कवितामा पनि छैन, तर पनि आज लेख्न मन लाग्यो। आमा आफू रित्तिएर उनी मलाई भर्छिन्, उनी गाग्री म लोटा।
आफू रित्तिएर उनी मलाई भर्छिन्, उनी गाग्री म लोटा।
उनी मलाई भर्छिन्, उनी गाग्री म लोटा। केही बिगारिहाले भने भन्छिन् यस्तो पो त लाटा। माटो लिपेर घर बनाएकी हुन्, मन जितेर सबको परिवार चलाएकी हुन्। 5 स्टारमा बसेर मेरी आमालाई गफ चुट्न पनि आउँछ, चुलोमा दाउरा सल्काई मकै भुट्न पनि आउँछ। मेरा पाउमा घोच्न लागे भने काँडाले हत्केला बिछ्याइदिन्छन् उनी हाँसी हाँसी। मेरा पाउमा घोच्न लागे भने यदि काँडाले हत्केला बिछाइदिन्छन् उनी हाँसी हाँसी। अनायासै कहिले तैँले मलाई माया गर्दिनछौ भन्दै रोइदिन्छन्। तमोर ओर्लिँदा आँखामा किरा परो भनेर ढाँट्न पनि आउँछ। कहिले थोरै भए भात भान्सामा म त अघि अगाएको भन्दै थाल चाट्न पनि आउँछ। मेरी आमा मेरी साथी पनि हुन्। म उनलाई जिमेल चलाउन सिकाउँछु, उनी मलाई जिन्दगी चलाउन सिकाउँछिन्। मेरी आमा मेरी साथी पनि हुन्, म उनलाई जिमेल चलाउन सिकाउँछु, उनी मलाई जिन्दगी चलाउन सिकाउँछिन्।
म उनलाई नयाँ प्रवृत्तिबारे बताउँछु, उनी मलाई प्राचीन धर्म संस्कृति बताउँछिन्। म उनलाई सेक्सपियर चिनाउँछु, उनी मलाई धन्धुकारी चिनाउँछिन्। यस्तै छिन् मेरी आमा। धन्यवाद।
ओहो, बडो बलशाली, बहुत शक्तिशाली सिर्जना। आमा भनेकी एउटी बिम्ब, एउटा प्रकृतिको एउटा यस्तो बिम्ब जसको व्याख्या गरेर कोही अगाउँदैन, समुद्रको पानी पनि अगाउँदैन। आमा कस्तो लाग्यो तपाईँलाई? तपाईँ त्यस्तै हुनुहुन्छ? उनका खुट्टामा काँडा बिजोन तपाईँ हत्केला ओछ्याइदिनुहुन्छ?
ओछ्याउनै पर्यो नि,
ओछ्याउनु पर्यो, ओछ्याएरै आउनु भएको छ।
ओछ्याएरै आएको यत्रो अब 20 वर्ष भयो एक्लै सङ्घर्ष गर्नु।
यो कविताले आमालाई न्याय दिएछ, संसारका आमाहरूलाई न्याय दिन्छ?
पक्कै पनि
दिएछ, दिएछ।
दिया छ भन्दाखेरि पनि कति त दिया छैन जस्तो पनि लाग्छ। अहिलेको यो हाम्रो बिग्रदो परिस्थिति छ नि देशको, यो बेरोजगारी होइन कति, अनि बाहिर जाने, अनि यता छोराछोरी अलपत्र, अनि श्रीमान एयरपोर्टमा ओर्लियो भन्दाखेरि बालबच्चा छोडेर अन्तै हो, त्यस्तो जुन विकृति छ नि त्यो देख्दा चाहिँ कतिले चाहिँ न्याय पाएनन् कि जस्तो पनि लाग्छ मलाई।
लाग्छ। जस आमा भन्ने एउटा जुन तत्त्व छ, एउटा शक्तिको केन्द्र छ, त्यसलाई तपाईँकी छोरीले न्याय नै दिनुभएको छ, दिनुभएको छ।
मेरी छोरीले चाहिँ न्याय दिए जस्तो। हजुर,
तपाईँसँग कति कविता होलान् जम्मा जम्मी?
कविताहरू त्यसरी गनेको त छैन, तर एउटा डायरी चाहिँ भरिएको थियो।
भरिएको छ।
हजुर,
अब अन्तिम कविता सुनाउनु पऱ्यो भने कुन सुनाउनुहुन्छ?
अब एउटा गजल सुनाउँछु। गजलहरू प्राय प्रेमिल हुन्छन्। एउटा प्रेमिल गजल। मलाई उसको मन मन पर्यो, उसलाई मेरो गनगन मन पर्यो।
मलाई उसको मन मन पर्यो, गनगन मन पर्यो।
मन मन पर्यो, उसलाई मेरो गनगन मन पर्यो। मनभित्र बज्यो पहिलोपल्ट, मलाई प्रेमिल हरन मन पर्यो। मनभित्र बज्यो पहिलोपल्ट, मलाई प्रेमिल हरन मन पर्यो। मलाई उसको मन मन पर्यो, उसलाई मेरो गनगन मन पर्यो। पहिलोपल्ट देखेदेखि उसलाई, पहिलोपल्ट देखेदेखि उसलाई, मलाई त ऊ झन् झन् मन पर्यो। पहिलोपल्ट देखेदेखि उसलाई, मलाई त ऊ झन् झन् मन पर्यो। खै के हो यो ऊ आसपासमा हुँदा, खै के हो यो ऊ आसपासमा हुँदा, मलाई चल्ने पवन मन पर्यो। मलाई उसको मन मन पर्यो, उसलाई मेरो गनगन मन पर्यो। धन्यवाद।
कस्तो मिठो छ, कस्तो छ, साँच्चै प्रेमिल छ, प्रेमभित्र चुर्लुप्प डुब्नु भएको छ। जीवन र प्रेम भनेका हाम्रा सारथीहरू हुन्। हामीले प्रेमिल भएर जीवन खोज्यौँ भने त्यो जीवन अमर रहन्छ। त्यो अमर पथमा तपाईँ हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। अन्त्यमा जाँदा जाँदै आज टिमाई सञ्चार तपाईँका विचार प्रवाह गर्नका निमित्त, तपाईँको विचारले यो दुनियाँलाई सिञ्चित गर्नका निमित्त हामी यहाँ आएका छौँ। के भन्नुहुन्छ संक्षिप्तमा?
टिमाई सञ्चारले गाउँ गाउँमा पसेर अहिले प्रतिभाहरूको खोजी गरिरहेको छ। नाङ्लो बुन्दै गरेको आमाको भिडियो हामी हेर्न सक्छौँ। नेपालका कुना कन्दरामा कति सिप छन्, कति कस्ता कस्ता प्रतिभाहरू छन् भन्ने कुरा चाहिँ यहाँ मात्रै हेर्न सकिन्छ जस्तो लाग्छ। किनभने काठमाडौँमा भएका गायक गायिकाको अन्तर्वार्ता हामीले जहाँ पनि हेर्न सक्छौँ, जतै पनि भेट्न सक्छौँ, तर गाउँका प्रतिभाहरू, गाउँको सिप, गाउँको साधना हामीले खोज्ने हो भने टिमाई सञ्चारलाई नै हेर्नुपर्छ, टिमाई सञ्चारलाई नै खोज्नुपर्छ। सबैले टिमाई सञ्चारलाई हेर्नुहोला, सब्सक्राइब गर्नुहोला र तपाईँहरूले धेरै गाउँ, धेरै ठाउँ बुझ्न पाउनुहुनेछ। घरमै बसी बसी धेरै गाउँ अवलोकन गर्न पाउनुहुनेछ, धेरै प्रतिभाहरू हेर्न पाउनुहुनेछ।
धन्यवाद छ। हवस् त, आज कार्यक्रम खोजी प्रतिभाको लिएर हामी यूनिका गौतमको घरमा आयौँ, चित्रा गौतमको घर निवासमा आयौँ। घरमा आउँदा हामीले स्काउटलाई भेट्यौँ, एकजना गजलकारलाई भेट्यौँ, कवयित्रीलाई भेट्यौँ, राम्रो प्रतिभालाई भेट्यौँ, राम्रो वाकपटुता भएकी सक्षम एउटी नारीलाई भेट्यौँ र सुन्दर सपनाले यो मुलुक बनाउन सक्ने देशभक्ति भावनालाई स्थापित गर्ने मूल्यको खोजी गर्ने एउटा ताकतलाई भेट्यौँ। हामी उहाँलाई जाँदा जाँदै एउटा फुल अर्पण गर्छौँ र यो सयपत्रीको फुल जस्तै भएर उभिदिनु होला। तपाईँ सधैँ कहिल्यै नअवेलाउनु होला है।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्ती छोरीलाई जन्म दिने तपाईँ ममतामयी आमा हुनुहुन्छ चित्राजी, तपाईँलाई पनि एउटा यो सयपत्रीको फुलबाट हामी तपाईँलाई सम्मान अर्पण गर्छौँ है।
धन्यवाद।
हवस्, धन्यवाद।
यस्ता छोरीहरू जन्मिरहन्, तपाईँको सपना मात्रै होइन, हामी सबैको सपना पुरा गर्ने ताकत र हैसियत उहाँले बनाउनेछ। हात मिलाएर बिदा हुनुपर्छ। हवस् त, कार्यक्रम खोजी प्रतिभाको निमित्त आज हामी यूनिकाजीका विचारहरू लिएर तपाईँ समक्ष आयौँ। कस्ता रहे यी विचारहरू अवश्य पनि प्रतिक्रिया जनाइदिनु हुनेछ, टिप्पणी गरिदिनु हुनेछ, खुसी होइदिनु हुनेछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको यो कार्यक्रम पूर्ण रूपमा सफल भएको मनन गर्दै अब हामी बिदा माग्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।